अब समाचार विस्तारमा। नेपाल सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले राष्ट्रको उन्नति प्रगतिमा सहकारी क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। मन्त्री अधिकारीले सहकारी ऐनमा छुटेका कुराहरूलाई समावेश गर्दै सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानका निम्ति अध्यादेश ल्याएको बताउनुभयो। स्थानीय तहका पदाधिकारी, कर्मचारी तथा सरकारवालाहरू बीच सहकारी नियमन तथा प्रवर्धन विषयक एक दिवसीय अन्तर्क्रिया गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री अधिकारीले पछिल्लो समय सहकारीप्रति धेरै भ्रमहरू फैलिएको बताउँदै भ्रमको पछि नलाग्न आग्रह गर्नुभयो।
अहिले नेपाल सरकारले सहकारी सम्बन्धमा उठेका कुराहरू, देखिएका समस्याहरू समाधान गर्नको निम्ति अध्यादेश मार्फत प्रतिस्थापन विधेयक ल्याएर कानुन बनाउने काम गरेको छ। बुझाइ हाम्रो के भएको छ भन्नुहोला भने ऐनै पुरा संशोधन गर्ने र अध्यादेश ल्याउने कुरा एउटै घानमा हालेर हाम्रो यो परेन यो परेन भन्ने कुराहरू पनि आएको छ। अध्यादेश भनेको अहिले तत्काल समस्या देखिएका कुराहरू फुकाउने हो।
उहाँले सहकारीको नाममा फाइदा लिने तत्त्व हावी भएको बताउँदै बिना धितो ऋण दिने प्रक्रिया गलत भएको औँलाउनुभयो। मन्त्री अधिकारीले सहकारी पीडितलाई राहत दिने भन्दै आन्दोलन गर्ने व्यक्ति स्वयं कुनै पनि सहकारीको सदस्य नै नरहेको जिकिर गर्नुभयो।
सहकारीहरूले पालिकाहरूले पनि त्यस्तो नयाँ सम्भावना भएका चिजहरूलाई हेरियो गर्नुहोस् भनेर प्रोत्साहित गर्ने हो भने मान्छे बस्छ अथवा त्यो सञ्चालन गर्छ। अहिले धेरै धेरै मान्छेहरू विदेश गएर फर्केर आएर आफ्नै देशमा व्यवसाय गर्छ भने नयाँ सिप विकास गरेर पहाड पहाडमा कार्यक्रम गरेका त छन् नि। अहिले सरकारले नमिलेका विधि कानुनहरूलाई मिलाउने गरी 5वटा अध्यादेशमा 31-32वटा कानुनलाई संशोधन गर्ने।
यस्तै कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद तथा पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीले स्थानीय स्तरमा रहेका सहकारीमा कुनै किसिमका समस्या नदेखिएको बताउनुभयो।
ब्याङ्कहरू, सहकारीहरू त एउटा विश्वासमा टिकेका हुन्। यो डुब्दैछ भने कुनै पनि ब्याङ्क तुरन्त डुबाउन सकिन्छ। त्यसर्थ हामीले सबै मिलेर पोजिटिभ भाष्य तयार खडा गर्नुपर्छ र मुलुकको हाम्रो अर्थव्यवस्थाको लागि सहकारी अर्थव्यवस्था, त्यसले सिर्जना गरेको रोजगार, त्यसले गरेको उत्पादन सबै चिज धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसलाई हामीले साना ग्रहण लाए भन्दैमा त्यसलाई हामी नजरअन्दाज गर्ने, यो नै अभियान हो भन्ने भने यो गर्न चाहिँ झन् पछाडि फर्किने बाटो।
कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य गिरिधारी लाल नेउपाने, प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ, भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्ष झविलाल पोखरेल, जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्य लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशमा रहेका सबै स्थानीय तहका प्रमुख तथा उपप्रमुख, प्रशासकीय अधिकृत, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।